तीनटा औँलाले चट्ट धर्को पारेर लगाइदिने।
है।
अनि एउटा कुसो टुक्रो राखिदिने आसनम। त्यो कचौरी लैजानु, कचौरी लैजानु, कुसो टुक्रा अलिकति टुक्रा पारेर हाल्दैछ त्यहाँ। ल पादयो पाद्यम समर्पयामी। यसो पानी चढाइदिने फेरि। आचमनीयम जलम समर्पयामी। त्यही कर्पूरादि जल चढाइदिनु। अनि बेलपाती लिने, सेतो अक्षता लिने, एउटा सेतो पहेँलो फुल के छ त्यही लिनु, पहेँलो फुल त्यही लिनु सयपत्रीको।
ऊ त्यो पहेँलो दिन काको, ऊ ठुलो ठुलो क्या।
ठुलो ठुलो
ध्याये नित्य महेश्वर चारु चन्द्रावतंसम।
हो, त्यो त्यो त्यो
यता
फुलले यसो हात जोड्नु है। ध्याये नित्य सेतो अक्षता लिनु होला।
लिखेँ,
बेलपाती भइसक्यो। ध्याये नित्य महेश्वर चारु चन्द्रावतंसम रत्नकल्पं तत्वालङ्क परसमरेकपरादिति हस्तं प्रसन्नं पद्मासीनं सतममगणे जगदीकृतं वसानं विश्वोद्यं विश्वबन्ध निखिल भयहरणं पञ्चवक्त्रं त्रिनेत्रं। ओम भूर्भुवस्व भगवते सदा साम शिवाय नमः। ध्यानं समर्पयामि। त्यही चढाइदिनु। अब पानीले यसो आह्वान गरिदिनु। ओम नमः समवाय च मयो भवाय च शङ्कराय यमस्कराय च शिवाय शिवतराय च आगच्छन्तु देवदेवेश तेजोराशि जगत्पते क्रियमाणं मया पूजां गृहाण परमेश्वर। यसो नमस्कार गरिदिनु। भो सदा साम शिवाय एउटा कुसो टुक्रा लिनु। भो सदा साम शिवाय या गछ या तिष्ठ या कर्मितां तावतं भव। आसनं राखिदिनु फेरि। अब पाद्यम जल चढाइदिने फेरि। या ते रुद्र शिवा नरकवास सन्यासी गिरिसन्दामी रम्यं धर्मं दिव्यं सर्वसमयकरं शुभम आसनं शङ्करम। अनि त्यसपछि जल चढाइदिने। जल चढाइदिने हामी सर्वसङ्ग पाद जल समर्पयामि। ओम सदा साम शिवाय नमः। अब अर्घ चढाइदिने। ओम शिवेन अर्घम भूर्भुवः सदा साम शिवाय नमः। सदा साम शिवाय नमः। हस्तयो अर्घम समर्पयामि। अब शिवजीलाई आत्मनि जल चढाइदिने फेरि। अनि सर्वतीर्थ समयुक्तं सुगन्धिं शङ्करम जलम समर्पयामि। अब शिवजीलाई फेरि जल शुद्ध जल चढाइदिने। अनि गङ्गा शान्ति कुरु खमे। अब शिवजीलाई फेरि स्नान गराइदिने जलले। अब गाईको दुधले स्नान गराइदिने अलिकति, गाईको दुध काँचो दुधले
दुध त्यही पल्लो कसौडीमा छ।
कसौडीमा छ, कसौडीमा। पय पृथिव्यां पयो पयो खदीसो पयो पयोधा पय सन्ति प्रदेश सन्तमा कामदेव समुद्र सर्वेषां जीवनं परं पावनं सर्वत्यज्ञेषु मया स्नानं समर्पितम्। अब फेरि जल चढाइदिने। भगवते सदा साम शिवाय नमः। पय स्नान शुद्धोदक जलं समर्पयामि। अब दहीले स्नान गराइदिने, दहीको धारा लगाइदिने। दधी क्राम अघि दही ल्याएको छ नि, ऊ यता दुनामा छ, गाग्रीमा यता छ है।
दही दुनामा
दधी क्राम आखरी सुरभि नो मुखारङ्कृतायु तोरिखन् पयसो समर्पितं मदिरल सजीवितं दधिवृतं मया देव स्नान प्रतिक्रियतम्।
यहीँ छ पनि रहेछ।
अब जल चढाइदिने फेरि। ओम भूर्भुवः सदा साम शिवाय भगवते सदा साम शिवाय नमः। दधि स्नान्ते शुद्धोदक जल समर्पयामि। अब घृतम घिउ चढाइदिने भगवान्लाई। ओम घृतमिमुक्त घृतदाम
यो कहाँ छ?
बोट्टा यहाँ छ। ए दुनुमा।
त्यो मोबाइल फाल्दैन एकछिन।
घृतम। अब घिउपछि मधु आउँछ है। मह घिउपछि मधु, मह भनेको मह। अब त्यसपछि गएर
मह छ यहाँ बाबु, मह नि देऊ
म छ कहाँनिर छ?
शिवजीलाई घिउ मधु मह चढाइदिने।
दुनामा देऊ। यो
मधु मात्रै यहाँ छ बाबु, यहाँ यहाँ छ, यहाँ मह यहाँ छ, दुनाको छ।
पानी हो त्यो
ल मधु भात मधु मह पछि सक्खर आउँछ। सक्खर नभए चिनी जे छ त्यही चढाइदिने, नभए त्यही मह चढाइदिए पनि हुन्छ।
चिनी छ होला त, छैन ले।
चिनी ल्याएन, लिएर आउँछु म।
त्यही मह चढाउँदैन भनेर पनि गुलियो खोज्या त हो नि।
चिनी छैन, चिनी ल्याएर राख्नु न अलिकति काँचो।
अपाम गुङ रसयुक्तेन सूर्य सन्त समाहित आगागुं समेत रसयस श्री श्रेयदाम इन्द्राय सुताम एक सरसवर्णन शर्कराय
गर्नु न गर्नु गर फेरि
यो चाहिँ
पुष्टिकारिणीं मालय दिव्यं च दिव्यस्नान प्रतिगृह्यताम्। अब सक्खर मिठा चढाइदिने अनि त्यसपछि गएर फेरि जल चढाइदिने। अब पञ्चामृतको धारा लगाइदिने। फेरि पयस सरस्वती मप्रियन्ते शाश्वत सरस्वती त्यो पञ्चदा स्वदेश भवत्सरी पयोदधि कृतं चैव मधुरसक्रमितं पञ्चामृतमयानितं स्नान प्रतिगृह्यताम्। अब फेरि जल चढाइदिने।
उयो खान्छ नि
आजै
अब कर्पूरादि जल, अब कपुर हालेको जल चढाइदिने है शिवजीलाई। ओम कर्पूरादि जलम समर्पयामि ओम सदा साम शिवाय नमः। शिवजीलाई सुगन्धित तेल त्यही घिउ लगाइदिनु। यसो फेरि सुगन्धित तेल त्राम्बकमे बास्ना आउने तेल लगाइदिनु भन्छ, त्यही घिउ लगाइदिनु न। त्राम्बकमे जामि पूर्व सदा साम शिवाय नमः। ऊर्ध्वतन अब कपुर चन्दन कुकुमादि मिसिएको जल चढाइदिने।
बस्तीको छोरालाई 3000 पैसा नदिँदै मलाई छोरो भन्नु पर्ने
त्यही चन्दन र कपुर मिसिएको जल चढाइदिनु न, चन्दन चढाइदिनु अनि कपुर कर्पूरादि मिसिएको जल समर्पयामि। कर्पूरादि जलम समर्पयामि ओम सदा साम शिवाय नमः।
पैसा नदिँदै मलाई छोरो
अब त्यसपछि गएर धतुरो, शिवजीलाई धतुरो मनपर्छ।
बगानको छोरो किन जन्माउने
धतुरो ल्याख त
धतुरो पत्ता छ, धतुरोको फुल दाना
धतुरो
फुल पत्ता डन्ठी फल जे भए पनि हुन्छ शिवजीलाई।
यहाँ छेउछाउमा होला कता।
तेर्सो लाइनमा बङ्गुर थियो भाइ, अलिक पर
ल अब धतुरादि फलम समर्पयामि, पुष्पम फुल जे भए पनि हुन्छ समर्पयामि ओम सदा साम्ब शिवाय नमः।
दाना रुखतिर थियो, पर बरु तिर छ,
ल अब चन्दन लगाइदिने, एउटा फुल राखिदिनु न भइगयो नि धतुराको फुल सम्झेर।
अलिक पर छ, अलिक पर देऊ, रुख परतिर देऊ।
अब त्यसपछि गएर श्रीखण्ड चन्दन, श्रीखण्डको चन्दन लगाइदिने,
श्रीखण्ड चन्दन
त्यही केसरीको चन्दन चढाउनु न, श्रीखण्ड हामीले त्यही मानेको छ। अब अलिकति भस्म, यो खरानी अलिकति झिक्नु सुगन्ध
अब श्रीखण्ड दिनले ल्याएको थियो त ठुटो काट्नु हाम्रो छोटेर भइहाल्छ।
भस्म भनेको विभूति,
कहाँ राखेँ त्यही
त्यही जगेको यता अलिकति दिनु भइगयो नि।
त्यत्रो ठुटो लिएर आयो चाहिँ काटेर
भस्म भस्म सर्वयामि ओम सदा साम शिवाय नमः। अब त्यसपछि सेता सेता अक्षर
घाटाको 5-6 भारी दाउरा बाल्यो होला हामी, फेरि झार्नु मुसाहरू पसेर मामाको कोठामा हाँगा हाँगाबाट गर पारेर
अक्षता ग्रहण परमेश्वर भगवत सदा साम शिवाय अक्षर समर्पयामि। अब धन्य राजा जौ तिल चढाइदिने, जौ र तिल माल्या दिने, माला लगाइदिने, अनि पुष्पम फुल चढाइदिने
ज्योति यहाँ छ हेर्नुहोस्,
भए सेता पहेँला फुल शिवजीलाई मनपर्ने। नमो बिल्वने नमो बिल्वने नमो ओम धान्याय च नमः। ल अब त्यस पछाडि गएर बिल्वपत्रम, बेलको पत्ता लिने। हरि ओम नमो बिल्वने चक्रवर्तिने च नमो
गरम लाग्छ मलाई
नमो सूर्याय च सूर्याय सेनाय च नमो सहनाय च नमः। ओम भूर्भुवः स्वः सदा साम शिवाय नमः। बिल्वपत्राणि समर्पयामि।
अर्को
त्रिदलम त्रिणाकारं त्रिजन पापसंहारम न्युको बिल्वपत्रम
घर।
त्यही चढाइदियो।
शिवार्पणम। ओम सदा साम शिवाय नमः। बिल्वपत्रम समर्पयामि। पत्ता यसो घोप्टो पारेर चढाइदिने है बाबु।
यो दाना चाहिँ छ।
ल अब त्यसपछि शिवजीको उत्तरपट्टि एउटा कुशको टुक्रो राखिदिने है।
2 बजे भने ट्याक्क 2 बजे यहाँ आइपुग्दाले
शिवजीको उत्तरपट्टि कुशको टुक्रा राखिदिने अनि त्यहाँ गौरीको पूजा गर्ने। शिवजीको छेउमा पार्वती बस्नुहुन्छ अनि ती पार्वतीको पूजा गर्ने।
लुकी आएन भनेर कहाँ
भो गौरी या गच्छ या तिष्ठ या पूजा गर्दैन अब रातो फुल चढाइदिने, रातो अक्षता चढाइदिने, रातो चन्दन
पूजा सेतो सेताले
रातो
चढाइदिने, राता सौभाग्य द्रव्याणि भएदेखि चढाइदिने इमानी अनि फुल चन्दन चढाइदिने। आसनम पाद्यम अर्घ्यम आलपन पञ्चामृत लेपन पुष्पाणि समर्पयामि। भो सदा गौरी सदा सदा साम शिवाय नमः।
काटी काटी घाट काटी।
धूपम दीपम च कुर्या, धूप हालिदिने, बत्ती बालिदिने, यहाँबाट धूप हालिदिने।
यो वस्त्र पनि चढाइदियो।
उसले कुखुरा टिपेको
कुरो
कुखुरालाई
केही गर्ने कि हामी पो कार्य गऱ्यो भने तपाईँ गराउनु पर्ने भयो।
के हो यहाँ त दुई पो बसिसक्यो होइन,
हो त्यही त मैले भनेको त।
मध्याहमा एकछिन रोक्नु पर्थ्यो, एकछिन छोडिदिउँ, हेऱ्यो त थियो नि होइन।
हो र केही
मध्याह्न
मध्याह्न कटेको?
फालफुल गरौँ न।
मध्याह्न कटेछ त, मध्याह्न कटेछ त।
त्यही त, अनि हामी पो काट्ने गरेर पऱ्यो।
यहाँ त 2 बजिसकेछ। मेरो मोबाइलको टाइम भागेछ कि के भयो त?
अनि
2 नै बज्यो हो त? 2 नै बज्यो हो?
हो त, हो यी
हो, बज्यो।
जोगीलाई 2 बजीतिर आउनु क्या भनेको थिएँ, ठ्याक्कै उसले टाइम राखेर ऊ आइपुग्ला।
दुई जस्तो
ल ल एकछिन बस्नु, त्यसो अनि पाठ गरेर सुरु भयो।
उहाँ मात्रै हो।
ल
त्यही त। अनि ल के व्यवस्था गर्ने गुरुहरू?
धुपबत्ती चाहिँ गरिदिनु भइगयो नि, धुपबत्ती गरिदिनु।